पछिल्लो समय प्रविधिको प्रयोग बढ्दै गइरहेको छ। तपाईँ हामी पनि सामाजिक सञ्जाल लगायतका प्रविधिहरू प्रयोग गर्छौँ अनि त्यो प्रविधिभित्र कति सङ्कट आइपर्छ भन्ने कुरा चाहिँ हामीले भोग्दै भएका छैनौँ। यद्यपि तपाईँलाई सामाजिक सञ्जालको प्रयोग गरेर कतिपय हिंसा भएको हुनसक्छ, त्यो तपाईँले थाहा पाउनु भएको नहुन सक्छ। अनि तपाईँलाई कति अपराधसँग जोड्ने प्रयास पनि गरेको हुनसक्छ, त्यो पनि तपाईँलाई थाहा नभएको हुनसक्छ। अनि त्यही सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँलाई प्रलोभन दिने काम पनि गरेको हुनसक्छ। हो, यो साइबर अपराधबाट कसरी बच्ने, कसरी जोगिने भन्ने उद्देश्य अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले साइबर सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा साइबर अपराध तथा यसको रोकथाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। बढ्दो डिजिटल प्रयोगसँगै साइबर अपराधका घटनाहरू बढ्न थालेपछि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। सूचना प्रविधिको तीव्र विकाससँगै साइबर अपराधका घटनाहरू पनि बढ्दै गएका छन्। यस्ता अपराधबाट नागरिकलाई सुरक्षित राख्न र साइबर सुरक्षाबारे सचेतना फैलाउन काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले साइबर अपराध तथा रोकथाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। वडा कार्यालयले समुदाय स्तरमा डिजिटल साक्षरता अभिवृद्धि गर्दै साइबर सुरक्षा सम्बन्धी चेतना फैलाउने अभियानलाई निरन्तरता दिने काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की वडा सदस्य रूपा थापा बताउनुहुन्छ। उहाँले साइबर अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्नुहुँदै नागरिकलाई सचेत रहन आग्रह गर्नुभएको छ।
हामीले चाहिँ विभिन्न भेगबाट विशेष त हाम्रो चाहिँ स्वास्थ्य स्वयंसेविका नै हामीले किन रुचायौँ भने स्वास्थ्य स्वयंसेविका भनेको जन जनको घरमा पुग्नुहुन्छ नि त, अनि त्यो घर घरमा पुगिरहँदाखेरि हजुरहरूले उहाँहरूलाई अवेर गराउनुहुन्छ भनेर नि आजको कार्यक्रम विशेष त हामीले स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ निमन्त्रणा गर्नुको कारण पनि यो हो। मलाई त थाहा पनि थिएन कि हामी यसरी चाहिँ साइबर क्राइममा चाहिँ हामीले पनि साइबर क्राइम गरिएको हुँदो रहेछ कि साइबर क्राइमलाई चाहिँ सपोर्ट हामीले गरेका रहेछौँ क्या। कसरी गरेका रहेछौँ भने विभिन्न लिङ्कहरू आउँछ, लोभलाग्दो लिङ्कहरू आउँछ, पैसा न चाहिएको छ मान्छे सबलाई, अनि हामी त्यो लिङ्क ओपन गर्छौँ। लिङ्क ओपन गर्दै जाँदाखेरि त्यहाँ के के डाटाहरू मगाउँछ, त्यो डाटा हाल्ने बित्तिकै हाम्रो सम्पूर्ण डिटेलहरू चाहिँ गइसक्छ क्या। त्यसरी पनि हामी चाहिँ अपराधमा हामीले चाहिँ अलिअलि सहयोग गरेको कारण यो सेन्समा नथाहा पाइकन, किन अपराधीलाई बढुवा दिनु भनेको पनि हामी पनि अपराधी हो। त्यही कारण यी कुराहरूबाट कसरी बच्ने भनिकन आजको कार्यक्रम राखेको।
कार्यक्रममा सामाजिक सञ्जालको सुरक्षित प्रयोग, अनलाइन ठगी, डिजिटल गोपनीयता, बैंकिङ सुरक्षा लगायत विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सचिव पदमकेशर अधिकारीले सहभागीहरूलाई साइबर अपराधका नयाँ प्रविधि र त्यसबाट बच्न आग्रह गर्नुभयो।
अल्गोरिदम भन्छ नि, अहिले अल्गोरिदम भनेको चाहिँ तपाईँले जे हेर्नलाई हेर्नुहुन्छ नि एकछिन अथवा दुई छिन हेर्नुहुन्छ नि, अनि उसले के जान्दछ भने यो मान्छे चाहिँ यस्तो खालको हेर्न चाहिँ मन पराउँछ, त्यस कारणले तपाईँलाई अब त्यो खालको पैसा कमाउने अथवा के कमाउने भन्ने आउँछ नि त त्यहाँ त एकै जाति होइन, त्यो नै आइरहन्छ क्या तपाईँलाई। मैले चाहिँ मानिलिउँ अब लेडिजहरूको फोटो हेरेँ भने उसले बढीभन्दा बढी लेडिजहरूको फोटो पठाइदिइरहन्छ। जेन्ट्सहरूको फोटो हेरिराख्ने कोही छ भने त्यसलाई चाहिँ जेन्ट्सहरूको फोटो पठाइदिइरहन्छ। अनि त्यस पछाडि के गर्छ त उसले, अनि हामीलाई के के अरू मेसेजहरू पठाउने, अनि त्यस्ता किसिमका क्रियाकलाप गतिविधि बढ्दै गएपछि अनि यसलाई चाहिँ ठग्न सकिने रहेछ है भनेपछि अनि उसले चाहिँ हामीलाई ठग्न सुरु गर्छ। हाम्रो इमेलहरू पनि ह्याक पनि हुन सक्छन्, अरू अरू कुराहरू पनि ह्याक गरेर, फेसबुक पनि ह्याक गरेर अनि पैसा माग्ने यस्तो गर्ने।
कार्यक्रममा विशेष गरी सामाजिक सञ्जाल, मोबाइल बैंकिङ तथा विभिन्न डिजिटल माध्यम प्रयोग गर्दा आवश्यक सावधानी अपनाउनु पर्नेमा जोड दिनुहुँदै प्रशिक्षकहरूले साइबर अपराधको शिकार भएमा तत्काल सम्बन्धित निकायमा उजुरी गर्न र प्रमाण सुरक्षित राख्न सुझाव दिनुभएको छ।
महिलाभन्दा पुरुष धेरै बिग्रेका। छोरा मान्छे केटा मान्छे बिग्रियो भने घरका बुवा आमा परिवारले यसलाई विवाह गरिदिनुपर्छ, यसलाई श्रीमतीले सुधार्छ। साँच्चीकै पनि हो, धेरै हामीले यस्ता उदाहरणहरू भेटेका छौँ, देखेका छौँ, बिग्रेका मान्छे पनि सुध्रेका छन्। त्यसकारण यस्ता अवेरनेसका जति पनि हाम्रा यी कार्यक्रमहरू हामीले गर्छौँ, त्यो कार्यक्रमहरूमा महिलाको सहभागिता हुन त सङ्ख्याको हिसाबले पनि महिला बढी नै हुनुहुन्छ, तैपनि उहाँहरूलाई अवेरनेस गरायो भने यो जति पनि बिग्रिने हाम्रो घर परिवारमा भएका सदस्यहरू नै बिग्रिने हो, कोही न कोही घर परिवारकै सदस्यबाट निस्किने हो।
मोबाइल, कम्प्युटर, इन्टरनेटको माध्यमद्वारा विभिन्न सामाजिक सञ्जालबाट कसैले गलत कमेन्ट गरिदिनु, कसैको फोटो बनाएर अलि अश्लील फोटो बनाएर पोस्ट गरिदिनु, कसैले गाली गलौज गरिदिनु, कसैले नराम्रो तरिकाको म्यासेजहरू गरिदिनु, कसैलाई अश्लील भिडियोज फोटोजहरू पठाइदिनु, कसैले ठगीको नियतले म्यासेज गरिदिनु, यो सबै साइबर अपराधमा हुन्छ। हामी गलत कुरामा पनि कमेन्ट गर्यौँ भने, कसैले नेगेटिभ लेखिदिएको छ भने त्यसलाई कमेन्ट गर्यो भने त्यो पनि साइबर अपराधमा लाग्छ। कसैले गाली गलौज मात्र हामी सोसियल मिडियामा गरिदियो भने त्यो गाली गलौज साइबर अपराधमा लाग्छ। त्यस कारणले सोसियल मिडिया युज गर्दाखेरि, सामाजिक सञ्जालहरू युज गर्दाखेरि अनावश्यक रूपमा कसैले गाली गलौज नगरौँ, त्यो अपराध हुन्छ र अपराधको एउटै उपाय सजाय हुन्छ नै हुन्छ।
कार्यक्रममा सहभागीहरूले अभिमुखीकरण कार्यक्रमले डिजिटल सुरक्षाबारे व्यावहारिक ज्ञान प्राप्त भएको बताउनुभयो।
हामी आफै सचेत हुनुपर्छ। मान्छे घरेलु हिंसाबाट पनि धेरै पीडित छन् मान्छेहरू, होइन? हिंसा कसैलाई नहोस्, प्राणी मात्रमा एउटै भाव होस्, होइन? सबैको राम्रो होस्, सबैको कल्याण होस्, यही हो हाम्रो भनाइ।
कार्यक्रममा स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो।